हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल भदौ महिनाको 31 गते सोमबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2024 सेप्टेम्बर महिनाको 16 तारिक आज विश्व ओजोन तह बचाउ दिवस परेको छ भने भाद्र शुक्ल त्रयोदशी तिथि पर्दैछन्। धनिष्ठा नक्षत्र, तैतिल करण, सुकर्मा योग र मकर राशिमा चन्द्रमा। मकर राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मकर नै राशिका जन्मनेछन्। तपाई हामीले जानेर होस् अन्जानमा होस् बोलाउने नाम र राशिको नाम एउटै राशिबाट राखिदिनु राम्रो हुन्छ। भगवानले चिन्ने नाम, देवताले चिन्ने नाम, ग्रहले चिन्ने नाम, समाजले चिन्ने नाम एउटै भइदियो भने सर्टिफिकेटमा एउटा नाम, नागरिकतामा एउटा नाम, पासपोर्टमा एउटा नाम हुँदाखेरि हामीलाई कतिको सजिलो, अप्ठ्यारो, गाह्रो, साह्रो पर्छ। त्यस्तै भगवानको, ग्रहको, साथीभाइको मन मस्तिष्कमा रहेको नाम एउटै राशि भइदियो भने साह्रो गाह्रो अप्ठ्यारो हुँदैन। यो कुरा बुझ्नुपर्छ। आशीर्वाद आउँदा पनि, शुभ किरण आउँदा पनि, समाजले दिने कामना, जन्मदिनको शुभकामना होस्, शुभ यात्रा होस्, विवाहको वर्षगाँठको शुभकामना होस् वा मरेर गइसकेपछि ओहो मेरो अत्यन्त मिल्ने साथी भाइ इष्टमित्र नातागोताको थियो, त्यो मरेर गयो वा थिइन्, ती मरेर गइन्, तिनको आत्माले चिर शान्ति पाओस् भन्दाखेरि तपाईँको नाम अर्कै छ, उसले सम्झ्यो अर्कै, तपाईँले पाउनै हुन्न। त्यसो भएका कारणले गर्दा इहलोक र परलोकका लागि पनि राशिको नाम कमसेकम राशि चाहिँ एउटै बनाइदिनु होला। हामीले बरोबर भन्ने गरेका छौँ, हुबहु एउटै नाम हुनुपर्छ भनेको होइन, कमसेकम राशि चाहिँ एउटै भयो भने राम्रो हुन्छ। र हामीले अहिले पछिल्लो समयमा बनाउने चिना यस्तो किसिमको लामो किसिमको चिना बनाउँछौँ जुनमा दशा, अन्तर्दशा, फल, गुण, दोष, उपाय सबै कुरा प्रष्ट रूपमा विक्रम सम्मतमा राखेका कारणले गर्दा तपाईँले घरैमा बसेर पनि पत्ता लगाउन सक्नुहुन्छ कि अहिले यो दशा चल्दै रहेछ, यो दशामा यस्तो हुँदो रहेछ, यस्तो दशामा यस्तो उपाय हुन सक्दो रहेछ भनेर तपाईँले नेपालीमा पढ्न सक्नुहुन्छ। संस्कृतमा प्रमाण सहित, हाम्रो मनगणन्त कुरा होइन, संस्कृतको प्रमाण सहित हामी लेखेर दिन्छौँ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर भिन्न भिन्न किसिमका चिनाहरू बनाउँछौँ। हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ वाट्सएपमा 98 41 40 50 73 यो नम्बरमा। आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा चाहिँ मंगल दशा रहने भएका कारणले गर्दा युद्धप्रिय, झगडालु स्वभावका, झनक झनक रिसाउने किसिमका र आर्मीमा, प्रहरीमा, उच्च पदमा, ओहदामा जाने किसिमका शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हातमा लागोस् भन्नका लागि चिकित्सा क्षेत्रमा पनि प्रगति गर्न खोज्ने किसिमका रहन्छन्। मन्त्र पढाउँदाखेरि नारायणको दिनमा ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो भने आज जन्मेका शिशुको कानमा सुनाइदिनु भयो भने विशेष राम्रो रहन्छ भने नारायणको दिनमा आज पिङ्गला आद्य दशामा जन्मिएका शिशु भएका कारणले गर्दा पिङ्गलाको मन्त्र ओम ग्लौम पिङ्गले वैरिकारिणी प्रसिद्ध फट स्वाहा यो मन्त्र उच्चारण गराइदिनु भयो भने विशेष राम्रो रहन्छ। र सँगसँगै जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भन्नका लागि तपाईँले जन्मोत्सवको पूजा पनि लगाउन सक्नुहुन्छ। तपाईँ संसारको जुनसुकै स्थानमा हुनुहुन्छ भने तपाईँले मन्त्र श्रवण गर्न सक्नुहुन्छ। जन्मोत्सवको तिथि पारेर हे भगवान आगामी दिन राम्रो होस्, कुनै घटना दुर्घटना नहोस्, राम्रो होस्, राम्रो काम म आफू गर्छु, नराम्रो हुनबाट तपाईँले मलाई जोगाइदिनु होला भनेर भगवानसँग आशीर्वाद लिनुभयो भने आउने दिनहरू राम्रा हुन्छन्। र हामी जन्मोत्सवको तिथि पारेर तपाईँको पूजापाठ गर्नेछौँ, मन्त्र सुन्ने पद्धति विकास गरेका छौँ। तपाईँले तपाईँकै ठाउँबाट जन्मोत्सवको पूजा मन्त्र सुन्न सक्नुहुन्छ। र हामीले अहिलेसम्म जति साथीहरूको चिना हेरेका छौँ ती सबै साथीहरूको हामीले हाम्रो सिस्टममा सेभ गरेर राखेका छौँ र ती सबै साथीहरूलाई वाट्सएपमा, भाइबरमा हामी खबर गर्छौँ, तपाईँको जन्मदिन यो दिनमा पर्दैछ, मन्त्र सुन्नुहोला, हामी यसरी यसरी पूजा गरिदिनेछौँ भनेर खबर पनि गर्नेछौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि नजिकका साथीभाइ टाढिन सक्छन्।
टाढाका साथीभाइसँग भने मित्रता बढ्नेछ। पहिलेको लगानी तथा श्रमबाट राम्रो प्रतिफल पाइएला। खर्च लागे पनि भविष्यका लागि विशेष काममा जग बसाउने अवसर जुट्नेछ। व्यापार तथा उद्योगतर्फ लगानी बढाउने समय छ। स्वास्थ्यमा कमजोरी देखिन सक्छ, तर अध्ययनमा भने ध्यान केन्द्रित हुनेछ। प्रयत्न गर्दा विदेश यात्राको पनि अवसर जुट्न सक्छ। यो कुराकानी रहेको छ।
वृष राशि,
वृष राशिका लागि आम्दानीको तुलनामा खर्च अलि बढी हुनाले आर्थिक समस्या देखा पर्न सक्छ। काममा ढिलासुस्ती हुन सक्छ। चोटपटकको योग देखिएकाले सवारी साधन तथा हात हतियार उपयोग गर्दा सचेत रहनुहोला। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। शक्तिशाली व्यक्तित्वहरूसँग प्रतिस्पर्धामा उत्रने समय छ। गोपनीयतामा ध्यान दिनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि कृषि पशुधनबाट पनि यथेष्ट लाभ मिल्नेछ। नोकरीमा पदोन्नति र पढाइ लेखाइमा पनि प्रगतिको सम्भावना रहेको छ। आफन्तजनको सहयोगले विशेष फाइदा होला। नोकरी प्राप्ति वा पदोन्नतिको सम्भावना रहेको छ। बिहान पख पनि एउटा योग आउँछ, दिउँसो पख पनि अर्को योग आउँछ। खर्च बढ्ने देखिएकाले रकम जोगाउने चेष्टा गर्नुहोला। बलजफ्तीले काम बिग्रन सक्छ। प्रयास गर्नुपर्ने छ भने बिहान पनि दिउँसो पनि दुई पटक प्रयास गर्नुहोला। आजको लागि नयाँ काम, ठूलो काम गराउनका लागि।
कर्कट राशि,
कर्कट राशिका लागि भने पुरस्कार, प्रशंसा, ख्याति आदि पाइने समय छ। प्रेम र मित्रताको बन्धन कसिनेछ। प्रतिस्पर्धी परास्त हुनेछन्। भौतिक साधन जुटाउन सकिनेछ। कृषि उपज र पशुधनबाट पनि राम्रै फाइदा हुनेछ। काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। आतिथ्यपूर्ण सम्मान पाइनेछ। मेहनतले दाम, नाम, इनाम हात पार्न सकिनेछ।
सिंह राशि,
सिंह राशिका लागि रोकिएका काम बन्नुका साथै आय आर्जनका स्रोत समेत बढ्नेछन्। खुसीको समाचार सुन्न पाइनेछ। नयाँ व्यापार व्यवसाय विस्तार हुनेछ। आध्यात्मिक कार्यमा खर्च गरिनेछ। अप्ठ्यारो परिस्थितिमा गरिएको पुरुषार्थले प्रतिष्ठा दिलाउनेछ। दिगो आम्दानी हुने काम सुरु गर्ने मौका छ।
कन्या राशि,
कन्या राशिका लागि टाउको दुखाइ वा आँखाको समस्याले अलि सताउन सक्छ। समयमा काम सम्पन्न गर्न नसक्दा हातबाट अवसर फुत्कन सक्छ कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला। सञ्चित धनको हानि नोक्सानी हुने कारण आर्थिक लेनदेनमा सजगता अपनाउनु उचित हुनेछ। राम्रै आम्दानी हुने रोजगारीको अवसर भने मिल्न सक्छ। बेलुकी पख बेसुरमा अरूलाई दिएको वचनले अप्ठ्यारोमा पार्न सक्छ। यो कुरा विचार गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि आफ्नो कमजोरीप्रति टिप्पणी वा गुनासो बढ्न सक्छ। आफन्तसँग असमझदारी बढे पनि शुभचिन्तकहरूले साथ दिनेछन्। सामाजिक प्रतिष्ठा जोगाउन आफ्ना योजनाहरू गोप्य राख्नुहोला। परोपकारजन्य कार्यहरू सम्पादन हुनेछन्। बोलीकै भरमा काम सम्पादन गर्ने समय छ। प्रेम र मित्रताको बन्धन कसिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि मान सम्मान पाउनुका साथै प्रशस्तै आम्दानी बढ्नेछ। परिवारजनमा भने केही असमझदारी बढ्न सक्छ। व्यापारबाट सोचे भन्दा बढी नै लाभ हुनेछ। नयाँ कार्ययोजना बन्ने र नयाँ कामको सुरुवात समेत हुनेछ। काम सामान्य भए पनि राम्रो आम्दानी हुनेछ। दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ।
धनु राशि,
धनु राशिका लागि बुद्धिको उपयोगले सफलताको सूत्र पत्ता लगाउन सकिनेछ। उत्तम वस्त्र, भोजन र विशेष उपहार हात लागि हुन सक्छ। वैदेशिक व्यापार सन्तोषजनक रहनेछ। खर्च बढ्ने र कामकाजमा अवरोध आउने सम्भावना छ। सावधान हुनुहोला। वैदेशिक व्यापार सन्तोषजनक रहनेछ। खर्च बढ्ने र कामकाजमा अवरोध हुनेछ। हिम्मतले काम लिने समय छ। पुरुषार्थ देखाएर नाम, दाम र इनाम हात पार्न सकिनेछ।
मकर राशि,
मकर राशिका लागि कृषि तथा पशुधनबाट सामान्य फाइदा हुनेछ। मन मिल्ने साथीभाइ अलि टाढिन सक्छन्। प्रेम सम्बन्धमा समस्या होला। महत्वपूर्ण काममा सफलता मिल्नाले आकस्मिक धनको लाभ पनि हुनेछ। पढाइ लेखाइमा रुचि बढ्नेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। खर्च लागे पनि लामो यात्रा गर्ने अवसर जुट्न सक्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने वाद विवाद र झैझमेलाबाट टाढै बस्नु बुद्धिमानी हुनेछ। विपरीत लिङ्गी वा शुभचिन्तकहरूले साथ दिनेछन्। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। भूमि, वाहन र पैतृक सम्पत्तिको उपयोगले थप फाइदा उठाउन सकिनेछ। अरूको भावनालाई व्यवस्था गर्दा समस्या देखा पर्नेछ। कमजोरी ढाकछोप गर्दा दुःख पाइनेछ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि बुद्धिको उपयोगले शत्रुबाट जोगिन सकिनेछ। प्रेम र मित्रताको बन्धन कसिन सक्छ। अस्थायी पेसाबाट मनज्ञ फाइदा हुने देखिन्छ। नोकरी प्राप्त हुने सम्भावना छ भने दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। मित्रता र प्रेमको बन्धन कसिन सक्छ। पठन पाठनमा प्रगति हुनेछ। प्रतिभा प्रदर्शन गरेर धेरैलाई अचम्भित तुल्याउन सकिनेछ। तपाईको विचारलाई धेरैले मन पराउनेछन्। अब हामी सुरुवात गर्छौं भदौ महिनाको 31 गते सोमबारको लागि विशेष काममा विशेष विचार पुर्याउनु पर्ने समयहरूका बारेमा जानकारी गराउँछौं। अमृत बेला रहन्छन् अनि चन्द्रहोरा रहन्छन् बिहानको 6 बजेदेखि बिहानको 6 बजेर 15 मिनटसम्म। अमृत बेलामा गरिएको कुनै पनि कामले अमृत सोसरह काम गर्दछ भनेर बताइन्छ भने चन्द्रहोरा सबै कार्यसिद्धिका लागि शुभ समय मानिन्छ। राहु काल बिहान 7 बजेर 23 मिनटदेखि बिहान 8 बजेर 55 मिनटसम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यमघण्टक काल बिहान 10 बजेर 27 मिनटदेखि दिउँसो 11 बजेर 59 मिनटसम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। मंगल ग्रहको उपग्रह यमघण्टकको असरदायक समय भएकाले यो समय महाअशुभ समय मानिन्छ। यो समयमा गरिएका कुनै पनि महत्त्वपूर्ण काममा मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रहरूमा बताइएको छ भने गुलिक काल दिउँसो 1 बजेर 32 मिनटदेखि दिउँसो 3 बजेर 4 मिनटसम्म रहन्छ। गुलिक काल शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले यो समयमा गरिएका नयाँ काम, ठूलो काम, जोखिम काममा बाधा हुन्छ, पूरा हुन कठिन हुन्छ। त्यही कामलाई दोहोऱ्याएर तेर्याएर गर्नुपर्ने अवस्था हुन्छ भनेर पुराणहरूमा बताइएको छ। बेलुकी पख लाभ बेला आउँछन् राम्रो समय 4 बजेर 5 मिनटदेखि 4 बजेर 20 मिनटसम्म। यो समय हरेक राम्रा काममा लाभ भन्नाले नाफा अर्थात् उन्नति गराउँछ भन्ने बुझिन्छ। यी समयहरू चाहिँ नेपालका आधिकारिक समयहरू हुन्। पात्रमा दिएको समय अन्तर गराउनुपर्छ अशुभ समयका लागि मात्रै। शुभ समयका लागि हामीले व्यवस्थापन गरिसकेका छौँ। नेपालमा र नेपालका नजिक नजिकका देशहरूमा तपाईले यही समयलाई थोरै मात्रै जोड घटाउ गर्दा हुन्छ। तर टाढा हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ, त्यहाँसँगको समय अन्तर गराउँदा कहिलेकाहीँ कुराकानी नमिल्न सक्छ। सूर्योदय सूर्यास्त बीचका खण्डहरूका आधारमा शुभ समय र अशुभ समयहरू रहन्छन्। यसो भएका कारणले गर्दा जीवनमा विशेष काम गर्नुपर्ने भयो, ठूलो काम गर्नुपर्ने भयो, नयाँ काम गर्नुपर्ने भयो भने तपाईले योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर साहित्य हेराएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। सँगसँगै सन्तान सन्तति तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइरहेको छ। खीर, दुध यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने यात्रामा हुने अपशकुनहरू, यात्रामा हुने सुलभ दोषहरू रहँदैन। कसो कसो तपाईको दिमागले सही निर्णय गर्न सक्छ यसरी बताइएको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ यसरी बताउँछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईको काम बनोस्, सप्रियोस्, यो कुराकानी राख्दछौँ। सँगसँगै साइत जुरेका कामहरूमा कुनै पनि मंगल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने काम, विषादीको प्रयोग गर्ने काम आजका लागि राम्रो जुरेको छ। आजको विशेष कुरा भनेर जोड्दैछौँ, चन्द्र ग्रह तपाईको चिनामा कुण्डलीमा बलवान छ, भाग्यसँग सम्बन्ध बनाएको छ भने तपाईको दिमागमा विश्व प्रख्यात अभियन्ताको सोच जागृत हुन्छ। विश्वमा यस किसिमको म अभियान चलाउनु पर्यो भन्ने एउटा नयाँ सोच, नयाँ उमङ्ग, नयाँ जोस, नयाँ जागर पलाएर आउँछ। तर त्यो ग्रह भाग्यमा सम्बन्ध चाहिँ बनाएको छ तर आफैमा कमजोर छ भने सफलता हासिल हुनेवाला छैन। प्रयास गरिन्छ, त्यो प्रयासमै सीमित रहन्छ, असफल भइन्छ। तर यस्तो किसिमको संसारमा एउटा नयाँ किसिमको आयाममूलक वा नयाँ किसिमको अभियन्ता, नयाँ किसिमको कुनै सामाजिक काम सोच्दै हुनुहुन्छ भने त्यसका लागि तपाईले यही चन्द्रमा ग्रहको मन्त्र अनवरत रूपमा सम्झेको सम्झै सम्झेको सम्झै, कामको अगाडि कामको पछाडि, कसैसँग भेट्ने अगाडि भेट्नु पछाडि वा जाने अगाडि, आजको दिन भोलिको दिन, सम्झिने बेलुका सुत्ने बेलामा, बिहान उठ्ने बेलामा चन्द्रमाको साथ लिनुभयो भने तपाईको मनमा जुन कुरा उत्पन्न भएको छ त्यो कुरा तपाईले जो व्यक्तिसँग भेटेर जो व्यक्तिबाट सहयोग लिन खोज्दै हुनुहुन्छ उसको मनमा त्यही कुरा ठ्याक्कै तपाई लगाउन सक्नुहुन्छ र हरेक व्यक्ति तपाईका लागि सहयोगी हुँदै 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 संसारमा अगाडि बढ्नका लागि तपाईलाई विश्वास गरेर बढाउँछन्। अर्को व्यक्तिले विश्वास गरेन भने संसारमा ठुलो भन्दा ठुलो सोच बनाएर मात्र हुनेवाला छैन। यस अर्थमा अर्को व्यक्तिको मन जित्न सक्ने किसिमको आशीर्वाद दिनुहोला हे चन्द्रग्रह भनेर यिनी चन्द्रग्रहको मन्त्र जप सुन्ने, पढ्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने गर्नुभयो भने विशिष्टतम अभियन्ता बन्न सक्नुहुन्छ। आजको यो विशेष कुराकानी जोड्यौं। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, कुन ठाउँबाट तपाईँले हामीलाई सुन्दै हुनुहुन्छ लेखेर पठाउनुहोला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ। तपाईँले सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।